यहाँ उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्रीज्यू, पूर्व प्रधान न्यायाधीशज्यू, यो कार्यक्रम मात्रै होइन, यो देशले नै अब नायक मान्न थालेका रबि लामिछानेज्यू, अन्य विशिष्ट महानुभावहरू र पत्रकार साथीहरू, अहिले यो कार्यक्रमको प्रमो हेर्दै गर्दा र कार्यक्रमको नाम सुन्दै गर्दा मेरो मनमा आइराखेको थियो, यो देशले गर्वयोग्य इतिहास पायो, यो देशले गर्वयोग्य धर्म संस्कृति पायो, यो देशले गर्वयोग्य प्राकृतिक सम्पदा पायो, यो देशले गर्वयोग्य सहनशील जनता पायो, तर यो देशले आजसम्म नेता पाएन। र यो the leader भन्ने शब्दलाई मैले नेता मात्रै होइन, राजनेताको रूपमा बुझेको छु, किनभने यो देशले धेरै राजनीतिक कर्मी पनि पायो, तर राजनेता चाहिँ पाएन। राजनीतिक कर्मी धेरै छन् देशमा, तर अन्ततोगत्वा देशको रूपान्तरण विकासमुखी, समृद्धिमुखी, समतामूलक रूपान्तरण भयो कि भएन, त्यो प्रधान विषय हुन जाँदो रहेछ। त्यसै हुनाले यो देशमा आजसम्म धेरै राजनीतिक कर्मीहरू जन्मिए, म पनि अहिले त्यही भिडमा मिसिएको छु, तर देश रूपान्तरण गर्नको लागि राजनेता नै चाहिने रहेछ र त्यो राजनेता आजसम्म नभएकै कारण गएको धेरै अगाडिको इतिहास छोडिदिउँ, 2007 साल पछिको अथवा 2015 साल पछिको इतिहास हेर्ने हो भने पनि यो 70-75 वर्षको अवधिमा नेपालमा जस्ता किसिमका शासन व्यवस्था भए र 46 सालपछि बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि पनि जस्तो किसिमको अवस्था सृजना भयो, त्यो 70 वर्षको इतिहासलाई हेर्ने हो भने नेपाल एउटा प्राकृतिक विकासको क्रममा अगाडि बढेको छ। तर देशको विकास रूपान्तरण भनेको प्राकृतिक विकास होइन, किनभने बगैँचामा एउटा बिरुवा रोप्यौँ भने पनि त्यसलाई धेरै हेरविचार नगरे पनि त्यो आफै बढेर जान्छ। र हामीले आजसम्म जे हासिल गर्यौँ, सम्भवतः त्यो समय क्रमले, विश्वको बदलिदो परिस्थितिले, नेपालकै बदलिदो परिस्थितिले यसलाई निर्देशित गरेको थियो। तर यसलाई साँच्चीकै रूपान्तरणको दिशामा हामीले मौका पाउँदा पनि लान सकेनौँ। म बेला बेलामा भन्ने गर्छु, पञ्चायतमा राजा वीरेन्द्रलाई धेरै असल राजाको रूपमा धेरैले हेर्ने गर्छन्, तर राजा वीरेन्द्रले 18 वर्ष एक छत्र शासन गरेका हुन्। 2028देखि 46 सालसम्म एक छत्र शासन गरेका हुन्। त्यति बेला त्यति धेरै अहिलेको जस्तो आम सर्वसाधारण उद्वेलित पनि भइसकेका थिए। त्यति बेला समाजमा धेरै प्रतिरोधहरू पनि हुँदैन थियो र त्यो अवधिमा विश्वका धेरै देशले 18-20 वर्षको अवधिमा धेरै रूपान्तरण गरे, तर राजा वीरेन्द्र असल भए, मानिए, रूपान्तरण सम्भव भएन। 46 सालपछिको 30 वर्ष पनि फेरि हामीले गुजारिसक्यौँ र यसमा अधिकारका धेरै अवयवहरू नेपालले प्राप्त गर्यो। त्यसको लागि त्यो अधिकारको लडाइँ लड्ने डाक्टर बाबुराम भट्टराई लगायत सम्पूर्ण उहाँको पुस्ता र उहाँको पुस्ताभन्दा माथिका नेताहरूलाई हामीले सलाम गर्नै पर्छ। तर के देखियो भने 30 वर्षको अवधिमा पहिलाको इतिहास हेऱ्यौँ भने देश रूपान्तरण गर्न 100 वर्ष, 150 वर्ष, 200 वर्ष लागेको छ। त्यो घट्दै घट्दै आयो, 100 वर्ष 50 वर्षमा झऱ्यो, 50 वर्ष 25 वर्षमा झऱ्यो र अहिले पछिल्लो विश्वलाई हेऱ्यौँ भने 15-20 वर्षको अवधिमा देशहरू आमूल रूपान्तरण भएका धेरै उदाहरणहरू छन् र अझै पनि हामीले त्यो प्राप्त गर्न सकेनौँ। र त्यो प्राप्त गर्न नसक्नाको अघि यहाँ बोल्दाखेरि पूर्व वक्ताले क्षमता र दूरदृष्टिको कुरा गर्नुभयो र यो टाइटल जे छ त्यो टाइटलको कुरा गर्दाखेरि मेरो मनमा आइराखेको एउटा कुरा के हो भने साँच्चीकै त्यो लिडर हुनको लागि, त्यो राजनेता हुनको लागि 4-5वटा गुणहरू अत्यावश्यक रहेछ। एउटा इमान्दारी हुनै पर्यो। इमान्दारी नभइकन कुनै पनि काम राम्रोसँग सम्पन्न हुन सक्दैन। दोस्रो क्षमता हुनै पर्यो।
तर क्षमता भएर इमान्दारी भएन भने त्यसले अझ बढी घात गर्ने रहेछ। किनभने क्षमतावान इमान्दार नभइदिँदा उसलाई फट्याइ कसरी गर्ने, धुर्त्याइ कसरी गर्ने, आफूलाई फाइदा कसरी लिने सबै थाहा हुँदो रहेछ। अनि इमान्दार मान्छेलाई क्षमता भइदिएन भने असल भइदिँदो रहेछ, तर डेलिभर गर्न नसक्ने रहेछ। त्यसै कारण यो इमान्दारी, क्षमता अनि सामान्य सुझबुझ, इमान्दारी क्षमता हुँदाहुँदै पनि विविध विषयहरूलाई राम्रोसँग ग्रहण गर्न सक्ने एउटा सामान्य कमन सेन्स अनि स्वाभाविक रूपमा राजनीति भएपछि त्यसमा विचारका कुरा आउँछन्, त्यो विचार र सँगै दूरदृष्टि, आजभन्दा 50 वर्ष पछिको नेपाल कस्तो बनाउने, 100 वर्ष पछिको नेपाल कस्तो बनाउने भन्ने दूरदृष्टि नेतामा हुन जरुरी नै रहेछ। यो 4-5 वटा गुण नभइकन कोही पनि राजनेता हुन नसक्ने रहेछ। आज मलाई लाग्छ काठमाडौँमा हामी सबैले भन्छौँ यस्तो अवस्था सृजना भइसक्यो कि यहाँ ट्राफिकको, यहाँ घरहरू जसरी बनिराखेको छ, अव्यवस्थाको, यहाँको वातावरणको जस्तो अवस्था छ, यो बर्बाद भयो भन्छौँ। तर दिनहरू यसै बित्दै गइराखेको छन्। अबको 7-8 वर्षपछिको ट्राफिक व्यवस्थापनको विषय अहिले नसोच्ने हो भने अब त्यो झन् फेरि 7-8 वर्षपछि भयावह हुन्छ। हामीले सोचेको छैनौँ। अघि हामी बाहिर बस्दाखेरि डाँडा डाँडामा डोजर लगाएको कुराहरू गर्दै थियौँ। डोजरे विकासको कुरा होस्, सहरी व्यवस्थापनको कुरा होस्, भू उपयोगका कुरा होस्, बाटोको कुरा होस्, बाटो निर्माणका कुरा होस्, यी यावत पक्षहरू, अर्थतन्त्रलाई उद्वेलित कुरा गर्ने कुरा होस्, यी यावत विषयहरू हामीले गर्न सकेका छैनौँ, त्यो हामीले स्वीकार्नुपर्छ। र यो अवस्थामा जुन किसिमको अवधारणा लिएर यो सिङ्गो टिम अगाडि आएको छ, अपेक्षा के हो भने हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान् भने जस्तै हाम्रा कति वास्तविक राजनेताहरू पहाडका कुना कुनामा होलान् र ती सबै राजनेतालाई यो कार्यक्रमले उजागर गर्नेछ भन्ने मैले आशा गरेको छु। र त्यसबाट जस्तो किसिमका प्रतिभाहरू जन्मिन्छन् ती हाम्रा देशका गहना हुनेछन् भन्ने म विश्वास गर्छु। र म लामो समय लिन चाहन्न। यो कार्यक्रमले साँच्चीकै नेपालमा मात्रै होइन, अघि भनियो आजसम्म विदेशका कार्यक्रमहरू नेपाल प्रवेश गरे, यो कार्यक्रमको जुन अवधारणा छ यो नेपालबाट विदेशमा प्रवेश गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र त्यो सम्भावना पनि छ, किनभने संसारका धेरै देशहरूले अहिलेको परिस्थितिमा साँच्चीकै राजनेताको खोजी गरि नै राखेको छ। नेपालमा त त्यसको आवश्यकता अझ बढी छ। त्यसै कारणले अब यो कार्यक्रमले राजनीति कर्मी होइन, राजनेता जन्माओस्। साँच्चै तपाईँहरू सबैको जय होस् र त्यो नेताले नेपालको जय गरोस्। धेरै धेरै धन्यवाद। Thank you.
रबिन्द्र मिश्रज्यूलाई आफ्नो।